साँच्चै नै अब भुन्टी र भूपेन्द्रको सम्बन्ध सकेकै हो त? किनकि भूपेन्द्रले जुन गलत गरिसकेको थियो र अहिले पनि भूपेन्द्र आफूले खनेको खाल्टोमा आफै पस्नको लागि ऊ तयारै भएर बसिरहेको छ र जुन फाइदा भूपेन्द्रले उठाउनु खोजेको थियो तर त्यो फाइदा विपरीत सुकुमायाले उठाएका छन्। किनकि भुन्टीलाई धेरै माया गरे जस्तो नाटक गरेर विभिन्न थरीको बहाना गरेपछि र भुन्टी पनि चुपचाप लागेर, किनकि सुकुमाया पनि त्यो घरबाट चुपचाप लागेर ऊ बाहिर गएको भनेपछि भूपेन्द्रले लगातारै चेरीलाई फोन गरेर म भुन्टीलाई रिझाउन मात्रै खोजेको र चेरीले पनि यता भूपेन्द्रले भुन्टीसँग घरमा राम्रो बोली वचन गर्यो भनेर चेरी एकदम धेरै रिसाइरहेको थिए। तर चेरीलाई थाहा थिएन कि भूपेन्द्रले पनि त्यहाँ षड्यन्त्र गरिरहेको छ र यी कुरा भने भूपेन्द्रले चेरीलाई भन्नु नपाइकन एक्कासी गरेको निर्णयले गर्दाखेरि आज त्यो रूपहरू लिइरहेका छन्। दर्शकवृन्द, चेरीलाई भूपेन्द्रले घरबाट निकालेपछि चेरी रुँदै रुँदै गएका हुन्छन् र तपाईँ यहाँ हुनुहुँदो रहेछ दिदी, मलाई त्यहाँनिर भूपेन्द्रले कस्तोसम्म गर्यो भनेपछि दिदी पनि चुपचाप लागेर मलाई भान्सा छुट्याइसकेको छ भन्दै भनेका हुन्छन् र जेठाजुले पनि जे गर्यो राम्रो गरेर अर्काको घरमा बिगार्नु आउँदाखेरिको परिणाम यस्तै हुन्छ चेरी, जाऊ अब तिम्रो घरमा गएर बस, अर्काको श्रीमान खोसेर तिमी के पाउँछौ भन्दै यता भूपेन्द्रका दाजुले पनि चेरीलाई त्यस्ता शब्दहरू बोलेपछि चेरी त्यो घरबाट र जुन मान्छेलाई उनले यति धेरै माया गरेर आफ्नो घर बाउ आमा त्यागेर आएको थिए त्यही मान्छेले त मलाई वास्ता गरिन भने यिनीहरू त को हुन् भन्दै त्यो घरबाट भूपेन्द्रलाई अबदेखि कहिले पनि नभेट्ने भन्दै निस्केका चेरी भने एक्कासी भूपेन्द्रको कल आएपछि रिसाउँदै उनीहरूको त्यहाँनिर धेरै बहस हुन्छन् र चेरीलाई भूपेन्द्रले सारा प्लानहरू बताएपछि मलाई पहिला नै भन्नु पर्दैन, हामी दुवैजना मिलेर बनाएको भए अझ राम्रो हुन्थ्यो होला भन्दै यता भूपेन्द्रलाई चेरीले कलमा भन्छन्। तर भूपेन्द्रलाई थाहा हुँदैन कि बाहिर सुकुमाया बसिरहेको छ भनेर र उनीहरूले सारा प्लानहरू बताउँछन् र भुन्टीलाई माया गरे जस्तो नाटक गरेर यो घरबाट निकाल्ने र बिना अंश नदिकन निकाल्ने भन्ने सोचले मैले यो सब गरिरहेको छु चेरी, र तिमीलाई म कहिले पनि धोका दिँदिनँ भनेपछि यता चेरीकै लैलैमा लागेर भूपेन्द्रले भने भुन्टीलाई सक्याउनेसम्म को प्लानहरू बनाएर उनीहरू दुवैजना मिलेर प्लान बनाउन थाले र यता सुकुमाया भने फोनमा रेकर्ड गरिरहेका थिए र केही गर्दा तिनीलाई छुट्यायौँ भने पनि अब भने त्यसलाई जिउँदो राख्नु हुँदैन, त्यसलाई हामीले खत्तम गर्नुपर्छ भन्दै चेरीले भनेपछि भूपेन्द्र त्यसलाई केही नदिएपछि किन सक्ने र भनिरहेका हुन्छन्। तर तिमीसँग छुट्टे पनि त्यसले मलाई तिमीलाई खुसीले बाँच्न दिँदैन, त्यही भएर अब भने त्यसलाई हामीले जिउँदो राख्नु भनेको नै हाम्रो लागि सबैभन्दा ठुलो दशा लाग्नु हो भनेपछि भूपेन्द्र पनि चेरीकै लैलैमा लागेर जे गरौँ पछि गरौँला र त्यसलाई हामीले यदि मार्नै परे पनि मारौँला भनेर अब भने फोन राख्छु भनिरहेका हुन्छन् र त्यो कतिखेर आउँछ पत्तै हुँदैन भनेपछि भूपेन्द्र र चेरीको बात त्यहीँ सकिन्छन् र उनीहरू फोन राखेपछि भूपेन्द्र बाहिर ढोका खोलेर जाँदा सुकुमाया बाहिर फोनमा अडियो रेकर्ड गरेर बसिरहेको देखेपछि भूपेन्द्रको भने सातो पुत्लो उडिरहेका छन् र यता गाउँमा भने भूमिकाले जसो जसो ललै फकै गरेर भए पनि घरमा फोन गरेका हुन्छन्। तर घरमा फोन गर्दा आमाले फोन नउठाएपछि बाउलाई फोन गरेर सारा कुराहरू बताउँछन्। तर यी कुरा भने भूमिकाको श्रीमानले सुनिरहेका हुन्छन् र भूमिकाको श्रीमानले ससुरालाई फेरि कुरा बनाएर भनेर पनि र यता भूमिकाको बाउले पनि ज्वाइँलाई भूमिकालाई सम्झाउनु र बुझाउनु, राम्रोसँगले त्यहाँ राख्नु, कामहरू अराउनु भनेर फोन राखेपछि भूमिकाको गाला फोन राख्ने बित्तिकै भूपेन्द्रको श्रीमानले भने चाहिँ भूमिकालाई गाला चड्किने गरी झापड हानेर सारा कुराहरू तैँले माइतमा सुनाउन थालिस् भन्नेपछि ऊ चुपचाप त्यहाँबाट रुँदै हिँड्छन् र घरमा लगेर अब तेरो के हालत हुन्छ अब हेरिराख भनेर सायद भूमिकाको भने अब एकदम धेरै हालतहरू बिग्रिँदै गइरहेको छ दिनदिनै। किनकि भूमिका भने अहिले यस्तो जालमा परेछ कि जब उसलाई त्यो ठाउँमा आउँदाखेरि सायद उसले नर्कको अनुभवसम्म गरिरहेका हुन्छन्, किनकि मैले कुन जुनीको पाप गरेको थिएँ होला, तर अझै पनि उसलाई थाहा छैन कि मैले मेरो भाउजूलाई दुःख दिँदा मेरो भाउजूको मन कस्तो हुन्थ्यो होला, यो हुनुमा मैले सबैभन्दा ठुलो गल्ती मेरो थियो भन्ने भने भूमिकालाई भने अझैसम्म उसको मनमा त्यस्ता ख्यालहरू आएको छैनन्, किनकि भूमिका भने आफू मात्रै एकदम धेरै म केही गल्ती गर्न सक्दिनँ भन्ने सोच भएका भूमिका भने अहिले पनि आफूले गरेका विगतमा गरेका गल्तीहरू भने उसले अझै पनि महसुस गर्न सकेको छैन। तर उसलाई ती घरका श्रीमानहरूले नराम्रो गरेको मात्रै देखेछन्। कतै यिनीहरू पनि भुन्टीकै आफ्नो मान्छे त होइनन्, त्यही भएर होला सायद कतै न कतै मलाई लाग्छ उनीहरू पनि भुन्टीको कोही न कोहीबाट आफ्नो पर्छन् होला, किनकि सबै भुन्टीको जीवनमा घटेका थिए ती घटनाहरू अहिले भूमिकाको जीवनमा पनि त्यही घटनाहरू घटिरहेका छन्। अझै भुन्टीलाई त दिनदिनै काममा दलाए पनि खाना भनी दिने गर्थे, थोरै धेरै थोरै भए पनि, तर भूमिकालाई भने त्यो घरमा खाना पनि छैन र टाइममा उसलाई खान बस्न सुत्न केहीको पनि अनुमति छैन। त्यही भएर भूमिका भने अब दिनदिनै त्यो घरमा एउटा लास जस्तो भएर उसले जिन्दगी त्यही घरमा काट्नुपर्ने भन्ने र म यो घरको जलदलबाट कसरी निस्किने भनेर सोच बनाइरहेका भूमिका भने अब दिनदिनै ऊ त्यो घरमा नै यस्तो भएर बस्नेछन् कि जुन उसले भुन्टीलाई जब विगतमा गरेका थिए त्योभन्दा खतरनाक जीवनहरू भूमिकाले पनि बिताउन थालिसकेछन्। दर्शकवृन्द, यता भूपेन्द्रको आमा र भाइ भने सहर आउने भनेर हिँडिसकेछन्। अब उनीहरू सहर आएपछि फेरि अर्को फेरि रणको मच्चिने होला, किनकि उनीहरूलाई पनि थाहा छैन कि जुन घरमा भुन्टी भएर बसिरहेको छ त्यो घर भनेको सुकुमाया हो भनेर। कतै यिनीहरूले पो पत्ता लगाउँदैनन् कि सुकुमाया नै भुन्टी हो भनेर, किनकि सुकुमायालाई भूपेन्द्रको भाइ र भूपेन्द्रको आमाले पनि धेरैपल्ट यस्ता यातनाहरू दिएको थाहा छन् र अब भने उनीहरू फेरि सुकुमाया भएकोमा आइरहेका छन्। हस् त दर्शकवृन्द, अर्को रिभ्यूमा आउनेछु। बाई।